कक्षा 10 एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन एकाइ 10 जनसंख्या र यसको व्यवस्थापन पाठबाट एसईई परीक्षामा प्रश्न नम्बर 11 मा सोधिने नमुना प्रश्न तथा तिनका अति छोटो उत्तर आउने प्रश्नहरू लिएर उपस्थित भएको छु। यसबाट तपाईहरूलाई एसईई परीक्षाको तयारीका लागि निकै सहयोग पुग्नेछ भन्ने अपेक्षा सहित आजको विषयवस्तुतिर लाग्छु। आउनुहोस्, अब सुरु गरौँ। एसईई परीक्षा प्रश्न नम्बर 11 मा सोधिने नमुना प्रश्न तथा तिनका अति छोटो उत्तर आउने प्रश्न र उत्तरहरू। प्रश्न नम्बर 1, 2078 सालको जनगणना अनुसार नेपालमा सहरमा बस्ने जनसंख्याको प्रतिशत वृद्धि हुनाको एउटा कारण लेख्नुहोस्। उत्तर, 2078 सालको जनगणना अनुसार नेपालमा सहरमा बस्ने जनसंख्याको प्रतिशत वृद्धि हुनाको एउटा कारण सहरीकरणको विस्तार र रोजगारका अवसरहरूमा वृद्धि हुनु हो। प्रश्न नम्बर 2, 2078 सालको जनगणना अनुसार सबैभन्दा बढी र कम जनसंख्या भएका जिल्लाहरूको नाम लेख्नुहोस्। उत्तर, 2078 सालको जनगणना अनुसार सबैभन्दा बढी जनसंख्या भएको जिल्ला काठमाडौँ, सबैभन्दा कम जनसंख्या भएको जिल्ला मनाङ हो। प्रश्न नम्बर 3, विश्वको जनसंख्या वृद्धि दर घट्नुको एउटा कारण दिनुहोस्। उत्तर, विश्वको जनसंख्या वृद्धि दर घट्नुको एउटा कारण शिक्षा र जनचेतनाको वृद्धि हो। शिक्षित मानिसहरूले परिवार नियोजनको महत्त्व बुझ्ने भएकोले सन्तान कम जन्माउने प्रवृत्ति देखिन्छ। साथै महिला शिक्षामा वृद्धि भएसँगै विवाहको उमेर बढ्नु र सन्तान संख्या घट्नु स्वाभाविकै हुन्छ। प्रश्न नम्बर 4, जनसंख्या वृद्धि भन्नाले के बुझिन्छ? उत्तर, जनसंख्या वृद्धि भन्नाले कुनै क्षेत्र वा देशको कुल जनसंख्या समयक्रमसँगै हुँदै जाने वृद्धि बुझिन्छ। यसमा जन्मदर र आप्रवासन बढ्नु तथा मृत्युदर घट्नु मुख्य कारण मानिन्छन्। यो वृद्धि सामान्यतः एक वर्षको अवधिमा प्रतिशतका रूपमा मापन गरिन्छ। प्रश्न नम्बर 5, नेपालमा कृषि पेसामा संलग्न मानिसहरूको संख्या किन घट्दै गइरहेको छ? एउटा कारण दिनुहोस्। उत्तर, नेपालमा कृषि पेसामा संलग्न मानिसहरूको संख्या घट्दै जानुको एउटा प्रमुख कारण सहरीकरण र रोजगारीका लागि वैकल्पिक अवसरहरूको वृद्धि हो। कृषिमा आम्दानी कम र अस्थिर भएकाले मानिसहरू उद्योग, व्यापार र वैदेशिक रोजगारीतर्फ आकर्षित भइरहेका छन्। प्रश्न नम्बर 6, जनसंख्याको आकार भन्नाले के बुझिन्छ? उत्तर, जनसंख्याको आकार भन्नाले कुनै विशेष क्षेत्र, देश वा विश्वमा निश्चित समयमा बसोबास गर्ने कुल मानिसहरूको संख्या बुझिन्छ। यो संख्या विभिन्न जनगणना, सर्वेक्षण वा तथ्याङ्कको आधारमा निर्धारण गरिन्छ र क्षेत्रको आर्थिक, सामाजिक र भौगोलिक अवस्थाको विश्लेषणमा महत्त्वपूर्ण भूमिका खेल्छ। प्रश्न नम्बर 7, मधेस प्रदेशमा जनघनत्व बढी हुनाको एउटा कारण लेख्नुहोस्। उत्तर, मधेस प्रदेशमा जनघनत्व बढी हुनाको एउटा प्रमुख कारण समतल भूमि र उर्वर कृषि भूमिको उपलब्धता हो। यो क्षेत्र कृषि उत्पादनका लागि उपयुक्त भएकोले यहाँ मानिसहरूको बसोबास घनीभूत छ। अर्को, पूर्वाधार र व्यापारका लागि पहुँच सजिलो भएकोले पनि जनसंख्या बढी हुन गएको हो। प्रश्न नम्बर 8, सहरीकरणले निम्त्याउने एउटा समस्या उल्लेख गर्नुहोस्। उत्तर, सहरीकरणले निम्त्याउने एउटा प्रमुख समस्या बढ्दो फोहोर मैला र प्रदूषण हो। सहरमा जनसंख्या वृद्धिसँगै ठोस फोहोर व्यवस्थापन र सरसफाइमा चुनौती उत्पन्न हुन्छ, जसले वातावरणीय प्रदूषण र जनस्वास्थ्यमा नकारात्मक असर पार्छ। प्रश्न नम्बर 9, दादुरा रुबेला खोप लगाएपछि तपाईले कस्तो महसुस गर्नुभयो? उत्तर, दादुरा रुबेला खोप लगाएपछि सामान्यतया स्वास्थ्यप्रति थप सुरक्षित महसुस हुन्छ। यसले खतरनाक भाइरल रोगहरूको संक्रमणबाट जोगाउन मद्दत गर्छ।
खोप लगाएपछि कहिलेकाहीँ हल्का ज्वरो, इन्जेक्सन लगाएकोमा दुखाइ वा सामान्य थकान महसुस हुन सक्छ। प्रश्न नम्बर 10, सकारात्मक सोचले कसरी स्वस्थ जीवनशैली कायम गर्न मद्दत गर्छ? उत्तर, सकारात्मक सोचले स्वस्थ जीवनशैली कायम गर्न निम्न तरिकाले मद्दत गर्न सक्छ। 1. मानसिक स्वास्थ्य सुधार। यसले तनाव र चिन्ता घटाउँछ, जसले मानसिक सन्तुलन राम्रो बनाउँछ। 2. स्वास्थ्यप्रति सजगता। खानेकुरा, नियमित व्यायाम र स्वास्थ्य परीक्षण गर्न प्रेरित गर्छ। 3. समस्यासँग जुझ्ने क्षमता। सकारात्मक सोच भएका मानिसले समस्यालाई अवसरको रूपमा लिन सक्छन्। 4. रोग प्रतिरोधात्मक क्षमता बढाउने। सकारात्मक सोचले शरीरको रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउँछ। हस्त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने यसलाई लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्सक्राइब अवश्य गर्नुहोला। यसले हामीलाई हौसला प्रदान गर्नेछ भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।